दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। धनगढी पुगेका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि आक्रमणको प्रयास गरियो नाराबाजी। कार्यक्रम स्थलमा तनावग्रस्त प्रहरीले चलायो असुल ग्यास। को 30 वर्ष सेवा अवधि अन्तरिम आदेश खारेजको माग गर्दै दायर रिट न्यायाधीश सुवेदी र शर्माको इजलासमा नयाँ कपाल उमार्ने आधार नभेटेपछि श्रीकेश तेल उत्पादकलाई जरिमाना। जहिले पनि हामी जित्छौँ भन्ने मनोबलका साथ लाग्नुहोस् प्रधानमन्त्री ओली। दशरथ रङ्गशालालाई उत्कृष्ट बनाउन प्रधानमन्त्रीको निर्देशन। राजविराजमा बदेल मार्ने कार्यमा संलग्न पूर्व डीआईजी र बहालवाला सहित 10 जना पक्राउ। सामाजिक सञ्जालको प्रयोग गरी गैंडाको सिङ बेच्न खोज्ने व्यक्ति पक्राउ। देउवाको लागि प्रतिकूल देखिएका महामन्त्रीका प्रतिवेदन पूर्ण परिमार्जन नभएसम्म अनुमोदन नहुने। भारतको राज्यसभामा बहुमतमा आयो एनडीए गठबन्धन। युद्धलाई हिंसादेखि फेरि विद्रोह हुन्छ, पूर्व मन्त्री शर्माको आक्रोश। संसद बैठक हवाई क्षेत्रसँग सम्बन्धित विषयमा छलफल हुँदै यातायात क्षेत्रको समस्या समाधान गर्न सरकार यातायात व्यवसायीको सरकारलाई आग्रह। महिला प्रधानमन्त्रीको चर्चा गर्नुभएकोमा ओलीलाई धन्यवाद आजु राणा देउवा। तर मेरो लागि भनेको होइन, म प्रधानमन्त्री बन्न अगाडि बढेको छैन। आगामी प्रधानमन्त्री म होइन, शेरबहादुरज्यू हो, मन्त्री आजु राणा देउवा। आर्जुको स्पष्टोक्ति, केपी ओली पछि प्रधानमन्त्री शेरबहादुर देउवा नै बन्ने हो, म बन्ने होइन। म प्रधानमन्त्री बन्ने सम्भावना छैन। ओलीजीले आफ्नै दलको कुनै महिला प्रधानमन्त्री बनाउने भन्नुभएको होला, आर्जु राणा देउवाको जिकिर। माओवादीको 10 वर्षीय आन्दोलन हिंसा नै थियो, कुर्लिनेको कुनै अर्थ छैन। महेश व्रतौला खुकुरी प्रहार गरी एकजना हत्या गर्ने सङ्खुवासभाका बराल पक्राउ। देउवाले सुरु गरे महामन्त्रीसँग छलफल। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश व्रतौलाले माओवादीले सुरु गरेको हिंसात्मक आन्दोलनका कारणले मुलुकले निकै दुःख पाएको टिप्पणी गरेका छन्। आज बिहिबार नेपाली रेडियो नेटवर्कको नेपाली बसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले यो अवधिमा 17,000 भन्दा धेरैले ज्यान गुमाउनु परेको र कैयौं भौतिक संरचना तहसनहस भएको बताए। माओवादीले यो घटना हिंसा थियो भनेर आत्मसात गर्नुपर्ने उनको भनाइरहेको छ। माओवादीको हिंसाको कारणले गर्दा मुलुकमा निकै ठूलो दुःख पायो, 17,000 भन्दा बढी नेपाली जनताले ज्यान गुमाउनु पर्यो, भौतिक संरचनाहरू तहसनहस र समाप्त भए, यो दुनियाँले स्वीकार गरेको तथ्य हो। माओवादीले यसलाई आत्मसात गर्नुपर्छ। हिंसाका कैयौं घटनाहरू हामी अहिले धेरै उजागर गर्न चाहँदैनौँ, उनले भने। माओवादीले हिंसा स्वीकार गरेर कानुनी कारबाहीको लागि समेत सहमति जनाइसकेको बताउँदै उनले अहिले कुर्लनुको कुनै अर्थ नरहेको बताए। तत्कालीन समयमा माओवादीले हिंसा, हत्या, आतंक र क्रूरता अपनाएको उनले आरोप लगाएका छन्। उनले मानिसलाई जिउँदो आगो लगाएर मारेको घटनालाई हिंसा भन्नु कुनै आपत्तिजनक नहुने बताए। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन हामी कानुन नै बनाएर अगाडि बढ्दैछौँ। त्यति बेला ठूला ठूला जघन्य अपराध र हिंसाका क्रूर घटनालाई कानुनी कारबाहीमा ल्याउने गरी नै ती तथ्यहरूलाई स्वीकार गरेर दण्डित गरेर अगाडि बढ्ने भनेर कानुन नै बनाइसकेको अवस्थामा उहाँहरूले हिंसा भएको थिएन, हामीले शान्तिको मैनबत्ती बालेर हिँडेका थियौँ भनेर कुर्लिनुको कुनै अर्थ छैन, यो हिंसा थियो, हिंसात्मक आन्दोलन थियो उनले जिकिर गरेका छन्। साथै केन्द्रीय समितिमा पेश भएको प्रतिवेदन संशोधन गराउन कांग्रेस सभापति शेरबहादुर देउवाले महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई निवासमा बोलाएर छलफल सुरु गरेका छन्। सभापति देउवाले मंगलबार पनि महामन्त्री द्वय थापा र शर्मासँग छलफल गरेका थिए। उक्त छलफलमा देउवाले प्रतिवेदन परिमार्जन गर्नुपर्ने अडान राखे भने महामन्त्री द्वयले परिमार्जन गर्न नहुने तर्क राखेका थिए। कांग्रेसभित्र महामन्त्री शर्माले ल्याएको एक्जिट पोलिसी र अर्का महामन्त्री थापाले निर्वाचन अघि गठबन्धन गर्न नहुने विषयमा मतभेद छ। संस्थापन पक्ष यसलाई कुनै पनि हालतमा संशोधन गराउनु पर्ने अडानमा छ भने महामन्त्री द्वय एजेन्डामा पछि नहट्ने पक्षमा छन्। प्रतिवेदनको विषयमा सहमति नजुटेपछि मुख्य सचिव कृष्ण पौडेलले विज्ञप्ति जारी गर्दै 12 भदौका लागि बोलाइएको बैठक 16 भदौका लागि सारिएको जानकारी दिएका थिए। साथै नेपाली कांग्रेसकी नेत्री एवं परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आफू प्रधानमन्त्री हुने सम्भावना नरहेको स्वीकार गरेकी छन्। धनगढीमा बिहिबार बिहान आफ्नो निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री देउवाले यस्तो बताएका हुन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले हालै महिला प्रधानमन्त्री बनाउने इच्छा रहेको टीका टिप्पणी गरेका थिए। उनले कांग्रेसभित्र आफ्नै हैसियत के हो भन्ने राम्ररी जान्नेकार रहेको र ओलीले आफ्नै दलको कुनै महिलातर्फ सङ्केत गर्नुभएको हुन सक्ने मन्त्री देउवाको भनाइरहेको छ। उनले आफू प्रधानमन्त्री नबन्ने र आफू पछि प्रधानमन्त्री बन्न सक्ने तर अहिलेलाई शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने जिकिर गरेकी छन्।
त्यस्तै पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जनयुद्धलाई हिंसाको नजरले देखे फेरि पनि विद्रोह हुने बताएकी छन्। दाङको तुलसीपुरमा आयोजित एक कार्यक्रममा उनले जनयुद्धलाई हिंसादेखि आफूहरूलाई मान्य नहुने बताएकी हुन्। जनयुद्धलाई हिंसाको रूपमा परिभाषित गर्न खोजिएको उल्लेख गर्दै पूर्व मन्त्री शर्माले भनिन्, देशमा शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने बेलामा यस्ता अभिव्यक्ति आउनु फेरि देश द्वन्द्वमा धकेल्नु हो। पूर्व मन्त्री शर्माले माओवादीले 10 वर्ष युद्ध लडेर ल्याएको उपलब्धि सरकारले खोज्ने तयारी थालेको आरोप लगाइन्। प्रचण्ड नेतृत्वको सरकार भ्रष्टाचार विरुद्धमा काम गर्दा एमाले र काङ्ग्रेसले नयाँ समीकरण बनाएकाले सरकारबाट सुशासनको अपेक्षा गर्न नसकिने उनले जिकिर गरेकी छन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भ्रष्टाचारी जोगाउन बनेको सरकार भन्ने आरोप समेत लगाएकी छन्। त्यस्तै नेपाल प्रहरीमा कायम 30 वर्ष सेवा अवधि हटाउने पक्षमा आएको अन्तरिम आदेश खारेजीको माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमा आज बुधबार सुनवाई हुँदैछ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी विनोद शर्माको इजलासमा पेशी तोकिएको छ। सरकारको निर्णय अनुसार बुधबार महाधिवक्ता कार्यालयले 30 वर्ष सेवा अवधि हटाउने पक्षमा दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै निवेदन दिएको थियो। प्रहरीको 30 वर्ष सेवा अवधिको विषयमा संघीय ऐनमा राख्ने तयारी भइरहेको अहिले नै कार्यान्वयन नगर्नु भन्ने आदेश उचित नहुने भन्दै सरकार पुनर्अवलोकनमा गएको बताइएको छ। प्रहरी सेवा अवधि, उमेर हद, पदावधि जस्ता विषय ऐनमै राख्नु भनेर यसअघि नै सर्वोच्चले भनेको सोही अनुसार यी विषयहरू संघीय ऐनमा राख्ने तयारी भइरहेको सरकारको दाबी रहेको छ। संघीय ऐन ड्राफ्ट भइसकेको अवस्थामा सर्वोच्चले अन्तरिम आदेश दिएर थप अन्यल सिर्जना गरेकाले पुनर्अवलोकनमा गएको महाधिवक्ता कार्यालयले जानकारी दिएको छ। जनावरको चोरी सिकारीमा संलग्न पूर्व डीआईजी र बहालवाला सहित 10 जनालाई सप्तरी प्रहरीले पक्राउ गरेको छ। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 कोशी ब्यारेज क्षेत्रबाट अवैध रूपमा बँदेल मारेर ल्याउँदै गर्दा प्रहरीले हात हतियारसहित उनीहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सुनसरी इटहरी उपमहानगरपालिका 2 घर भएका नेपाल प्रहरीका पूर्व डीआईजी ज्ञानविक्रम शाह र विराटनगर 3 घर भएका नेपाल प्रहरीका बहालवाला सहित सञ्जय नेउपाने रहेका छन्। यस्तै हनुमान नगर कंकालिनी नगरपालिकाको 8 घर भएका पूर्व उपसभामुख गंगा प्रसाद यादवका छोरा आकाश बखहरेखेर यादव, तिरहुन 2 का लक्ष्मण मण्डल, हनुमान नगर कंकालीका 2 जनका जनार्दन राउत, इटहरी 2 का प्रदीप लिम्बू र राजु र 7 का रबिन दासलाई समेत पक्राउ गरिएको छ। यसैगरी हनुमान नगर कंकालिनी नगरपालिका 5 का अमरेश कुमार पौरसोइला, वडा नम्बर 1 का लक्ष्मण मण्डल र वडा नम्बर 3 का शङ्कर खिडहरी यादवलाई पनि पक्राउ गरेको छ। उनीहरूको साथबाट 22 क्याबिल रबर राइफल, एकवटा म्यागजिन, 2 15 राउन्ड गोली, 3वटा वाइन कुलर, टायरपोट एवं फलामको हतौडा, एक खुर्पा एक पनि बरामद गरिएको छ। त्यस्तै मारिएको बँदेल लोड गरिएको ना 2 69 नम्बरको ट्र्याक्टर प 3 01 2 2 8 6 5 5 0 को स्कर्पियो समेत बरामद भएको छ। त्यस्तै सप्तरी प्रहरीका प्रवक्ता डीएसपी ढुन्डीराज नेउपानेले घटनाबारे अनुसन्धान भइरहेको बताएका छन्। उनीहरूले खेतबारीमा बाली खान आएका बेला बँदेल मारेको बताए। नेपाल सरकारले 7 मङ्सिर 2080 मा हानिकारक वन्यजन्तु भनेर बँदेललाई घोषणा गरेको थियो। त्यसअनुसार बाली खान आएको बेला खेतबारीमा मार्न सक्ने तर मारेको बँदेल प्रतिनिधिहरूको रोभरमा गाड्न वा मूल्य तोकी मासु बिक्री वितरण गर्न समेत सकिने व्यवस्था गरिएको छ। नेपाल प्रहरीमा कायम 30 वर्ष सेवा अवधि हटाउने पक्षमा आएको अन्तरिम आदेश खारेजीको माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमा आज बुधबार सुनवाई हुन थालेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी विनोद शर्माको इजलासमा पेशी तोकिएको छ। सरकारको निर्णय अनुसार बुधबार महाधिवक्ता कार्यालयले 30 वर्ष सेवा अवधि हटाउने पक्षमा दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै निवेदन दिएको थियो। प्रहरीको 30 वर्ष सेवा अवधिको विषय संघीय ऐनमा राख्ने तयारी भइरहेको अहिले नै कार्यान्वयन गर्नु भन्ने उचित आदेश नहुने भन्दै सरकारले पुनः अवलोकनमा गएको छ। प्रहरी सेवा अवधि, उमेर हद, पदावधि जस्ता विषयमा ऐनमै राख्नु भनेर यसअघि नै सर्वोच्चले भनेकाले सोही अनुसार नै यी विषयहरू संघीय ऐनमा राख्ने तयारी भइरहेको सरकारको दावी रहेको छ। संघीय ऐन ड्राफ्ट भइसकेको अवस्थामा सर्वोच्चले अन्तरिम आदेश दिएर थप अन्यल सिर्जना गरेकाले पुनर्अवलोकनमा गएको महाधिवक्ता कार्यालयले जानकारी दिएको छ। 30 वर्ष सेवा अवधिका कारणले नेपाल प्रहरीका डीआईजी सहित 90 प्रहरी अधिकृत यही 16 भदौमा अवकाश जाँदै थिए। उनीहरूमध्ये एसएसपी जीव कुमार श्रेष्ठ सहित 21 प्रहरी अधिकृतले भदौ 5 मा सर्वोच्चमा रिट निवेदन दर्ता गराएका थिए। उता प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीहरूका लागि भौतिक पूर्वाधार सहितको सेवा सुविधा सम्पन्न वृद्धि गर्न सरकारले अधिकतम ध्यान दिने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा महिला भलिबल खेलाडीको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको छ। उहाँले देशको अर्थतन्त्रको स्थिति राम्रो नरहेकाले सकेसम्म खेलाडीहरूको लागि सेवा सुविधा वृद्धि गर्ने कुरामा ध्यान दिने बताउनुभयो। भलिबल टिमका लागि एउटा कभर्ड हलको आवश्यकता रहेको कुरा उल्लेख गर्दै खेलाडीहरू स्वयंले पनि बताइसकेको भन्दै सरकारले आवश्यक ध्यान दिएर काम गरिरहेको उल्लेख गर्नुभएको छ। उहाँले हरेक प्रदेश जिल्ला जिल्लामा एउटा एउटा कभर्ड हल भएको खण्डमा खेलाडीहरूलाई अभ्यास गर्न सहज हुने गरी सरकारले काम अगाडि बढाइरहेको बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले दशरथ रङ्गशालाको अवस्थाका कारणले देशको बेइज्जत भएको बताउनु भएको थियो। केही समय अघि भुटानको पारोसँगको खेलमा दशरथ रङ्गशालाको अवस्थाले देशको बेइज्जत भएको भन्दै दशरथ रङ्गशालाको आवश्यक निर्माण काम उत्कृष्ट ढङ्गले सम्पन्न गर्न निर्देशन दिनुभयो। उहाँले खेल मैदान धेरै बिग्रिएकाले देशकै बेइज्जत हुने खालको स्थिति नहुने गरी रङ्गशाला निर्माण गर्न आग्रह गर्नुभयो। उहाँले दर्शकहरूलाई देखाउने गरी खेल्न खेल्ने मिल्ने गरी 25,000 दर्शकको क्षमताको रङ्गशाला अपरिहार्य रहेको भन्दै मैदान चुस्त दुरुस्त बनाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले मैदानको दुरुपयोग नगर्न पनि आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले 10 वर्षे दशौं राष्ट्रिय खेलकुद खेलाउँदा दशरथ रङ्गशाला चुस्त दुरुस्त बनाउन सक्नुपर्ने बताउनुभयो। उहाँले आजबाट मैदान उत्कृष्ट बनाउन सुरु गर्न निर्देशन समेत दिनुभएको छ। नेपाली बजारमा सुनको मूल्य निरन्तर उकालो लागेको एकपछि अर्को नयाँ रेकर्ड कायम गरिरहेको छ। आज बिहिबार पनि सुनको मूल्यले अर्को रेकर्ड कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 100 रुपियाँले बढेर 1,53,200 रुपियाँ कायम भएको छ। यसअघि प्रति तोला सुनको मूल्य 1,53,100 रुपियाँमा कारोबार भएको थियो। सो दिन पनि नयाँ रेकर्ड बनेको थियो। यता आज चाँदीको भाउ भने तोलामा 25 रुपियाँले घटेर 1830 रुपियाँ कायम भएको छ। यसअघि बुधबार चाँदीको भाउ प्रति तोला 1855 रुपियाँ रहेको थियो।